यो चाहिँ हाम्रो घलेगाउँ अभियान अन्तर्गत चाहिँ समृद्धिका लागि ग्रामीण पर्यटन। यो चाहिँ हाम्रो खासमा यो साग भिजन पर्यटन सङ्ग्रहालय हो। यहाँ चाहिँ यहाँ हामीले देख्न सक्छौँ साग भिजन पर्यटन सङ्ग्रहालय। खासमा यतिखेर चाहिँ हाम्रो यहाँ गाउँमा कार्यक्रम भएकोले गर्दाखेरि यहाँको कर्मचारी भनौँ अथवा यहाँको चाहिँ साथीहरू चाहिँ गेम खेल्नुको लागि गेम खेलेको हेर्न जानुभएको छ। त्यसले गर्दाखेरि हामी यहाँभित्र बस्न त सकेनौँ, हेर्न त सकेनौँ। हेर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने थियो। तैपनि ए हो, हुन्छ, हस् दाजु।
एकछिनपछि त आउँछ।
ए हजुर, के छ हाम्रो यहाँ होमस्टे चाहिँ कति सालदेखि सञ्चालन भएको दाजु?
खै कति साल हो, मान्छे त त्यो साल त याद छैन होइन।
ए हजुर, तपाईँहरूको यहाँ चाहिँ दाउरा चाहिँ एकदम राम्रो मिलाएर राख्नु हुँदो रहेछ नि सबैले। हेर्नु त कति धेरै दाउरा गर्नुभएको छ, राख्नु हुँदो रहेछ। तल तल पनि ठुलो ठुलो खलियो भन्ने हुँदो रहेछ होइन, खलियोहरू धेरै धेरै ठुलो ठुलो खलियोहरू रहेछ। हजुरहरूको गोठ चाहिँ प्रायः चाहिँ सबैको यहाँ गाउँभन्दा टाढा हुँदो रहेछ होइन? गोठ क्या के भन्नुहुन्छ तपाईँहरूले चाहिँ?
गोठ।
हामी चाहिँ त्यो भैँसी राख्ने, गोरुहरू राख्ने त्यस्तो के?
ए गोठ हो, हो त सबै टाढा टाढा हो, बेसीतिर हो अहिले त बेसी र अब बाख्रा मान्छेहरू तर धेरै छैन।
ए हजुर
अब यो पछाडि आएछ फेरि गोरुहरू आएछ।
हजुर। ए
अब अर्को महिना जेठ महिना लागेपछि गइगइहाल्छ गोठ बोक्नु।
हामी यहाँ चाहिँ कति घर छौँ दाजु?
जम्मा यहाँ गुरुङ र दुईवटा झरेर 150 बढी छ होला सायद।
ए के अरे तपाईँहरू यहाँ घले पनि हुनुहुँदो रहेछ, गुरुङ पनि हुनुहुँदो रहेछ होइन?
सबै घले गुरुङ हो नि,
ए त्यस्तो हो, यस्तो यस्तो रहेछ क्या।
घले गुरुङ हो।
हामी चाहिँ बारपाक पनि गएको थियौँ होइन। हामी बारपाकमा चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने हामी घले घले हो, गुरुङ गुरुङ हो भनेर भन्नुभयो उहाँहरूले चाहिँ। हजुरहरूले चाहिँ फेरि गुरुङ र घले एउटै, गुरुङ घले।
गुरुङ त सबै गुरुङै हो।
ए हजुर
अब त्यसको अन्दर पनि त भित्र पनि छ नि त, अन्त त फेरि आफ्नो थर त छ नि त
हजुर। होइन, म चाहिँ मगर परेँ होइन, म चाहिँ मगर हो।
है,
तर हाम्रो मगरमा नि घले मगर हुन्छ क्या फेरि।
हुन्छ नि त। हो त्यस्तै हो कि यो
हाम्रो मगरमा नि घले मगरहरू हुन्छ। तर के भयो के भन्ने भने हामी बारपाकमा जाँदाखेरि चाहिँ बारपाकको साथीहरूले चाहिँ घले र गुरुङ छुट्टै छुट्टै हुँदो रहेछ उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ के गर्दो रहेछ भने उहाँहरू त घले छुट्टै जात हो, गुरुङ छुट्टै जात हो भनेर उहाँहरूले चाहिँ त्यसरी किताकाट गर्नु हुँदो रहेछ क्या त्यहाँ चाहिँ। अनि
हुने त के भन्छ भने यो घलेको घले भन्छ कि अरे, घले गुरुङ हो, त्यो त सबै गुरुङ हो।
हजुर हजुर
त्यो गुरुङलाई के भन्छ, चारै जातमा भन्छ, हामीले सौर जातमा भन्छ कि त्यो त्यही भन्ने होला।
हजुर। ए हजुर, हुन्छ हुन्छ, हजुर। पानी जानु खोज्नुभयो? पानी चाहिँ अलि गाह्रो गाह्रो रहेछ नि। हजुरहरूको यो त्यस्तो लिफ्टिङहरू गरेर त्यस्तो पानीहरू यतातिर त्यस्तो ल्याउनु भएको छैन यतातिर?
त्यो सब
ए ए हजुर। यतिखेर चाहिँ हामी घलेगाउँ, लम्जुङ घले गाउँमा छौँ यतिखेर उहाँहरूले। हामी चाहिँ यतिखेर शहीद लखन गाउँपालिकाबाट चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले भङ्गारबाट चाहिँ हामी शहीद लखन होमस्टे र जलकन्या आमा समूह चाहिँ यतिखेर घलेगाउँ घुम्न आएका छौँ। हामी यहाँ देख्न सक्छौँ। थोरै म तपाईँहरूलाई यहाँ दृश्य देखाउन चाहन्छु। यहाँ दाजुले चाहिँ हाम्रो बाँसको चोया निकाल्दै हुनुहुन्छ। के अरे यो चाहिँ हाम्रो यहीँ चोयाहरू यहीँ हुन्छ दाजु? चोया यहीँ हुन्छ? ए चोया, यो चोया। ए हजुर, उहाँ चाहिँ अलिक नबोल्नु हुँदो रहेछ क्या हो। देख्न सक्नुहुन्छ चोयाबाट चाहिँ बार बनाउनु भएको छ, चोया काट्नु भएको छ। बुवा आरामै हुनुहुन्छ? हामी देख्न सक्छौँ यहाँ बुढी आमाहरू उहाँहरू घरै बस्नु भएको छ, तर पनि यो चाहिँ हाम्रो लगभग घुमाउने घर स्टाइलको चाहिँ घुमाउरो घर रहेछ। यो चाहिँ पुरानो घुमाउने घर। हामी बाटो देख्न सक्छौँ, हेर्नुहोस् त कति सफा छ बाटो। यो चाहिँ लमजुङ घले गाउँको बाटो।